नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज मैले 2079 सालको यो मङ्सिर महिनाको सम्पूर्ण मासिक राशिफल लिएर आएको छु र तपाईको लागि आज मैले विशेष रूपमा मात्र केवल मेष राशिका लागि मात्र यो राशि तयार पारिएको छ। र मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ हजुरहरूको लागि भनेर तयार पारेको छु। आउनुहोस्, यो महिना तपाईँलाई के कस्तो रहनेछ। यो मङ्सिर महिना 79 सालको मङ्सिर महिनाको कुरा गर्नुपर्दा हजुरको राशि कुण्डलीमा लग्नमा नै राहु रहेका छन् र सातौँमा केतु रहेका छन् र आंशिक तपाईँलाई माङ्गलिक योग पनि यहाँ बन्न गएको छ र आंशिक कालसर्प योग पनि बन्न गएको छ यो महिनामा। विशेष गरेर यो कालसर्प योगको कारणले गर्दा लग्नमा राहु, सातौँमा केतुले गर्दा दाम्पत्य जीवनमा केही न केही मनमुटाव अथवा एकअर्कामा कसै न कसैको पति पत्नी कसैको स्वास्थ्यमा खराबी पनि आउन सक्नेछ। र यदि पार्टनर क्षेत्रमा हुनुहुन्छ भने पार्टनर क्षेत्रमा केही न केही विवादको स्थिति रहन सक्नेछ र विशेष गरेर साना साना यात्राहरूमा केही न केही झमेलाहरू पनि तपाईँलाई आइलाग्नेछन्। समग्र रूपमा भन्नुपर्दा यो महिनामा केही चुनौती, केही कडा अत्यन्तै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ र धनस्थानमा रहेका मङ्गलका कारणले गर्दा ब्याङ्कको ब्यालेन्समा कमी आउनेछ, धनको खर्च हुनेछ, आँखामा समस्या आउन सक्नेछ र वाणीमा तपाईँले कठोरता अपनाउनु पर्नेछ अथवा राम्रो बोल्दा पनि नराम्रो अवस्था आइलाग्न सक्नेछ, नराम्रो गलत अरूले मान्न सक्नेछन् तपाईँ राम्रो बोल्दा पनि। र वाणीकै कारणले गर्दा, बोलीकै कारणले गर्दा कतिपय कामहरू बिग्रन पनि सक्नेछन्। तसर्थ अत्यन्तै सावधान भएर आफन्तहरूमाझ सबैसँग तालमेल मिलाएर बोल्नुहोला, अत्यन्तै विचार पुर्याएर बोल्नुहोला र यात्रामा पनि सावधान रहनुहोला, किनकि दुर्घटनाका पनि योगहरू बनेका छन्, सामान हराउन सक्छ, चोरी हुन सक्छ। र विशेष रूपमा सूर्यदेव तपाईँको अष्टम स्थानमा रहेका छन् र अष्टम स्थान अत्यन्तै जटिल र अशुभ स्थान भएको कारणले गर्दा र सूर्य सत्ता, अधिकार, प्रकाश, तेज, ओज सबै कुरा तपाईँले सफलताको कारक सूर्यदेव नै जुन ग्रहका राजा, जगतको आत्मा नै अष्टम स्थान गएर दुई स्थानमा गएर बसेको कारणले गर्दा तपाईँलाई नोकरी पेसामा हुनुहुन्छ भने अत्यन्तै सावधान रहनुहोला। यो बेलामा तपाईँको नोकरी जाला जाला, फुत्कला फुत्कला अथवा कुनै गरिरहेको कामलाई छोडेर अर्को नयाँ कुनै जागिर पेसामा सरौँ कि अर्को काम फेरौँ कि जस्तो पनि मनमा हुन सक्नेछ। तर यो महिना तपाईँले कुनै पनि तरिकाले काम नफेर्नुहोला, अत्यन्तै धैर्यपूर्वक मनलाई शान्तिसित राख्नुहोला, किनकि सूर्यदेव अष्टममा रहनाले तपाईँलाई हरेक काममा अडचनहरू, विघ्न बाधाहरू आउनेछन्। आँटेका सोचेका कामहरूमा अत्यन्तै विलम्ब योग बनिरहेको छ, कुनै पनि कामहरू त्यति सजिलैसँग हुने छैनन्। र विशेष गरेर अझ भन्नुपर्दा त सरकारी क्षेत्रमा अझै तपाईँलाई ठुलो समस्या पर्नेछ। केही न केही आत्मग्लानिका योगहरू, स्वास्थ्यमा कमी आउनेछ, ओज र तेज प्रभावमा जाँगरमा कमी रहनेछ र साथ सपोर्ट पनि यो महिनामा त्यति तपाईँले राम्रोसँग त्यति खासै राम्रो तरिकाले सपोर्ट पनि पाउनु छैन, कसैको पाउनु हुने छैन। र त्यस्तै गरेर दाम्पत्य जीवनमा पनि समस्या नै रहनेछ र आँखामा पनि समस्या आउनेछ, बौद्धिक क्षमतामा पनि मानसिक तनावको स्थिति रहन सक्ने सम्भावना रहेको छ। यो महिनामा समग्र रूपमा तपाईँलाई अत्यन्तै नराम्रो खालको स्थिति मैले देखिरहेको छु। र दशम स्थान रहेका शनिदेवको कारणले भने कामधन्दामा अत्यन्तै सङ्घर्ष पश्चात केही न केही गरिरहेको काममा भने केही न केही ढिलासुस्ती हुँदाहुँदै पनि, केही विलम्ब हुँदाहुँदै पनि टिकाउको निर्वाह योग्य आम्दानी भने अवश्य पनि हुनेछ धनको क्षेत्रमा भने, किनकि एकादश स्थानका मालिक दशम स्थानमा रहेका छन् र स्वगृहमा रहेका छन्। र बाह्रौँ स्थानमा रहेका बृहस्पति आफ्नै घरमा रहेको कारणले गर्दा वैदेशिक यात्राको लागि अथवा विदेशसित सम्बन्धित कुनै पनि काम कार्यमा तपाईँ अवरुद्ध अथवा आरूढ मतलब आरूढ हुनुहुन्छ र त्यस्ता कामहरू गरिरहनु भएको छ या गर्न सोच्नु भएको छ भने यस्ता कार्यहरूमा भने तपाईँले अवश्य पनि सफलता मिल्न सक्नेछ। वैदेशिक कार्यको लागि भने यहाँ राम्रो रहेको छ र कुनै पनि खर्चको योग यहाँ अत्यन्तै खर्चको योग त रहेको छ नै, तर पनि खर्च भने राम्रो कामको लागि हुनेछ, किनकि बृहस्पति एउटा राम्रा गुरु, देवताका पनि गुरु, अमृतमय दृष्टिवाला, अत्यन्तै बुद्धिजीवी र विवेकशील ग्रह भएको कारणले गर्दाखेरि बाह्रमा बसेको कारणले गर्दा तपाईँले कतै ऋण तिर्न सक्नुहुनेछ, कसैको लोन लिनुभएको थियो भने लोन घट्न सक्नेछ, किस्ता बुझाउन सक्नुहुनेछ अथवा विशेष रूपमा कुनै चाहिने कुरा, घरमा अत्यन्तै अपरिहार्य कुरा, यस्तो विशेष कुरा जुन खर्च गर्न सक्नुहुनेछ, जुन खर्च गरेर तपाईँलाई पछुताउनु पर्ने छैन। समग्रमा भन्नुपर्दा यो महिनामा तपाईँलाई जागिर पेसामा, पढाइ शिक्षा क्षेत्रमा केही न केही चुनौतीहरू यहाँ स्थित रहेका छन्। यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने अवश्य पनि पढाइमा अत्यन्तै ध्यान दिएर पढ्नुहोला। तपाईँको राशि मेष राशि भएको कारणले गर्दा मेष राशिको स्वामी मङ्गल हुनेछन् र मङ्गलको स्वभाव भनेको सेनापतिको स्वभाव, मङ्गलको ग्रहका सेनापति हुन् र सेनापतिमा जस्तै तपाईँ पनि एउटा सेनापति पद सम्हाल्न सक्ने खालको एउटा नेतृत्व गुण तपाईँमा रहनेछ। दृढ सङ्कल्पित कुनै पनि काम तपाईँले यदि एकपटक गर्न सोच्नुभयो भने अवश्य पनि पुरा गरेर छोड्नुहुनेछ र झट्टै हिम्मत नहार्ने खालको तपाईँ व्यक्तित्वमा पर्नुहुन्छ र एकदम निडर खालको तपाईँको स्वभाव रहनेछ।
र पूर्व दिशा तपाईँको लागि सदा सर्वदाको लागि तपाईँले पूर्व दिशा अत्यन्तै राम्रो रहनेछ। पूर्व र दक्षिण दिशा राम्रो रहनेछ भने तपाईँको लागि शुभ रङ भनेको रातो रङ राम्रो रहेको छ। रातो, गुलाबी र हल्का निलो पनि तपाईँलाई राम्रो रहनेछ। विशेष रूपमा एकदम प्योर कालो भने तपाईँले कहिले पनि नलगाउनु होला। कालोमा केही मिसिएको लगाउनु होला, हल्का कालो या मिस्कट खालको कालो, यस्तो रङ तपाईँको लागि फाइदाजनक रहनेछ। र कुनै पनि साथीहरू मित्रहरू गराउन चाहनुहुन्छ भने मेष राशि, मिथुन राशि, कर्क राशि, तुला राशि, मकर राशि र कुम्भ राशिसँग तपाईँले कुनै पनि मित्रता गाँस्नुभयो अथवा कुनै पनि पार्टनर क्षेत्रको लागि अथवा कुनै प्रेम विवाहको लागि, प्रेम क्षेत्रको लागि या विवाहको लागि कुनै पनि विशेष कार्य गर्नको लागि तपाईँले आफूलेसँग मिल्ने राशि चुन्न चाहनुहुन्छ, छाट्न चाहनुहुन्छ, कुन राशिसँग कस्तो सम्बन्ध रहन्छ त भन्ने कुरा जान्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले मेष, मिथुन, कर्क, तुला, मकर र कुम्भ यति राशिसँग तपाईँले सम्बन्ध गाँस्नुहोला, अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। र त्यस्तै गरेर अङ्क ज्योतिषका हिसाबले कुरो गर्नुपर्दा तपाईँको राशिका स्वामी मङ्गल भएको कारणले गर्दा मङ्गल देवताका अङ्क भनेका 9 अङ्क रहेको छ मङ्गल देवताको। र यो तपाईँको लागि 9 अङ्क अत्यन्तै लक्की नम्बर रहनेछ। कुनै पनि नम्बर प्रयोग गर्नु परेमा अथवा फोन नम्बर मोबाइल कुनै पनि लिनु परेमा या कुनै पनि त्यस्तो तपाईँ सेयर सट्टा लटरी कुनै अङ्कसँग सम्बन्धित कुनै पनि विशेष कार्य गर्न आँट्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले 9 अङ्कको प्रयोग गर्न सक्नुहुनेछ। र कुनै पनि महिनाको तपाईँले 9 गते, 18 गते र 27 गते तपाईँको लागि विशेष रहन सक्नेछ। कुनै नयाँ काम थालनी गर्नु छ भने यदि विदेशमा हुनुहुन्छ भने तारिकलाई लिन सक्नुहुन्छ, नेपालमा हुनुहुन्छ भने गतिलाई लिन सक्नुहुन्छ। किनकि कतिपय कुराहरू ज्योतिषमा देश, काल, भेष र परिस्थिति अनुसार हामीले निर्णय लिनुपर्ने हुन्छ। आफ्नो आफ्नो देशको कल्चर चाहिँ जस्तो छ त्यही अनुसार हामीले फलो गर्नुपर्ने हुन्छ ज्योतिषको नियम पनि। हवस् त दर्शकवृन्द, यो बसाइमा यति नै। र यस समयमा विशेष कालसर्प योग परेको कारणले गर्दा तपाईँले राहुको मन्त्र जप्नुहोला। मनमा केही न केही कन्फ्युजन रहन सक्नेछ। यो महिनामा कुनै निर्णय लिनको लागि तपाईँलाई अत्यन्तै अप्ठ्यारो अवस्था रहन सक्नेछ। तर यो महिनामा कुनै नयाँ मोड, नयाँ निर्णय नलिनुहोला। यो महिनामा त्यति राम्रो खालको सरकारी क्षेत्र, विशेष गरेर जागिर क्षेत्रको लागि त्यति राम्रो समय देखिएको छैन। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार, जय नेपाल। र जाँदा जाँदै आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु र वाट्सएप नम्बर रहेको छ 9827434343। युट्युब मार्फत तपाईँ हेरिसक्नुभयो यो भिडियो तपाईँलाई कस्तो लागेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र विशेष रूपमा अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ या विशेष रूपमा चिना टिप्पण कुण्डली कसैको मित्रको आफ्नो कसैको देखाइदिन या देखाउन चाहनुहुन्छ भने पनि ल अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुकमा मेसेन्जरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, तपाईँको लागि यो महिना शुभ रहोस्।